सबैभन्दा सुरुमा दाइ हजुरको आफ्नो परिचय दिनुहोस् न।
सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई, श्रमदाता र दुई खुट्टा इन्जिनियर।
हजुर, विशेष गरी आज यो धेरैभन्दा धेरै मानिसहरू पनि आइरहेको छ होइन। आज यो मितेरी पुलको उद्घाटन भएको छ, सँगसँगै नगरपालिकालाई पनि हस्तान्तरण गर्ने काम आज भएको छ होइन। यसबारे बताइदिनुहोस् न।
यो मितेरी पुल कसरी सुरुवात भन्ने विषयमा चाहिँ जब मेयर हर्क साम्पाङज्यूको उदय पश्चात उहाँले यो श्रम संस्कृति पार्क निर्माण गर्ने भइसके पछाडि, घोषणा गरिसके पछाडि दुईवटा पार्क बन्ने भयो। उता सचेत धरानेले एसटिएस रक गार्डन भनेर बनाउन सुरु गर्नुभयो होइन, यता स्वतन्त्र नायक सरले एसएनएस चौतारा अथवा एसएनएस पार्क भनेर बनाउनु सुरु गरे पछाडि यो बिचमा बाधक भनेको खोला थियो होइन। त्यसले गर्दाखेरि यहाँ पुल चाहिन्छ भनेर सुरुमै मैले एउटा कन्सेप्ट निकालेको थिएँ र साथीभाइहरूलाई पनि भने मैले यहाँ एउटा पुल बनाउनुपर्छ भनेर। तर हामीले यस्तो खालको भनेको थिएनौँ सुरुमा, किनभने बजेट थिएन, सम्पूर्ण दाताहरूको सहयोगमा बनिने हुनाले हामीले सानो फड्के टाइपको आइबिमको बेस बनाएर त्यसमा चाहिँ त्यो बाँसलाई प्रयोग गर्ने भन्ने थियो। 2.5 लाखको योजनाबाट सुरु भएको। त्यस पछाडि सुवर्ण दाईहरू आउनुभएको छ, उहाँहरू देउसी खेलेर उठेको केही त्यो दक्षिणाहरूले चाहिँ केही श्रमसाथी पार्कमा निर्माण गर्ने भनेर भनिसके पछाडि पत्रकार भैरव भाइले मलाई भनिसकेपछि उहाँहरूसँग कन्ट्याक्ट गर्दा त्यो अरू नै योजना बनिसकेको रहेछ। त्यस पछाडि यो प्रोजेक्ट उहाँलाई मन परेर ल हामी गर्छौँ भनेर उहाँहरू तातिनु भयो होइन। त्यस पछाडि गर्दै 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 जाँदाखेरि तेस्रो चरणमा यो बनिसकेको हो होइन। उहाँले पनि आर्थिक रूपमा अब सङ्कलन गरेरै होइन गरेको हुनाले यो चाहिँ विशुद्ध भूपुहरूकै होइन। अनि मेरो एउटा कन्सेप्ट के पनि थियो भने 200 वर्षको इतिहास छ लाहुरेहरूको होइन। 1950देखि त घोपामै बसेर घोपामा सुरु भएको त्यो एउटा इतिहास हो। त्यो एउटा उहाँहरूको इतिहास, उहाँहरूको पहिचान भनेको त गोर्खा भयो नि त होइन। त्यो भएको कारणले गर्दा लाहुरे हो नि त भनेर त्यो चिजलाई उहाँको पहिचानलाई किन हामीले why not यो पनि स्थापित गर्ने भनेर मैले नै ल 21-13, 21-14, 21-15, 21-16, 21-17 भनेर त्यो पण्डितै काम पनि मैले नै गरिदिएँ। ब्रिजको नाम त मितेरी त भयो होइन, दुईवटा पार्क जोड्नु बित्तिकै त्यो मितेरी भयो। त्यसमा उहाँहरूको त्यो एउटा इतिहास हो। त्यो भएरले 21-13 जब ब्रिटिस इन्डियाबाट छुट्टिएर गइसकेपछिको 21-13बाट सुरु भएको रहेछ र 17मा इन्डिङ भएको रहेछ। भनेपछि त्यो चिज अब खोज्दा नि पाइँदैन क्या, म लिन्छु भन्दा नि पाइँदैन। भनेपछि त्यसलाई चाहिँ आउने पुस्तालाई त्यो बुझाउन सुनाउन होइन, र उहाँहरूको एउटा वीरताको कथाहरू छन्। अब यो पुल देख्नु बित्तिकै त्यो एउटा ब्रिगेड कलर छ नि होइन, त्यसले पनि प्रश्न हुन्छ यो चाहिँ लाहुरेहरूकै रहेछ है उहाँहरूको भनेर।
हजुर।
विशुद्ध उहाँहरूको मात्रै, अरूले यसमा डोनेसन गर्छु भनेर लाख दिन्छु भन्ने मान्छे पनि आउनुभयो होइन। तर हामीले अरूलाई चाहिँ एक्सेप्ट गरेनौँ, किनकि उहाँहरूको मात्रै होस् है भनेर। अब भन्नाले पुरै ब्रिटिस रिटायरहरूको मात्रै भन्ने होइन यो, तर उहाँहरूको टिमले बनाएको हुनाले स्वतः यो उहाँलाई नै यसको क्रेडिट जान्छ होइन। अनि यसरी कन्सेप्ट सुरु भएको र अहिलेसम्म उहाँ देव भुक्पा समुदायहरू, सुवर्ण दाईहरू होइन, पुरेन्द्र साहबहरू होइन, पूर्ण साहबहरू, अरू लगायत थुप्रै टिम छ, शशि दिदीहरू युकेमा बसेर उहाँले होइन, कीर्तबहादुर राईहरू, ललित चन्द भन्नेहरू हुनुहुन्छ भनौँ न, हर्क साम्पाङ सपोर्ट कमिटीमा बसेर धरानको लागि खटिराख्नु भएको छ। उहाँ पनि हामीले श्रमदान गरिरहेछौँ, उहाँले पनि गरिराख्नु भएको छ होइन, आफ्नो आफ्नो ठाउँबाट धरान बनाउनको लागि। र यो पुल फगत एउटा पुल मात्रै होइन, यो पुलले चाहिँ भावनाहरू जोडिँदैछ, विचारहरू जोडिँदैछ होइन। भन्नुको बित्तिकै संसार जोडिँदैछ क्या यहाँ, किनकि यहाँ यसलाई फन्डिङ गर्ने मात्र धरानको मात्रै हुनुहुन्न, धरानभन्दा बाहिरको थुप्रै भूपुहरू हुनुहुन्छ, अनसर्भिसको हुनुहुन्छ होइन। भन्नु बित्तिकै चाहिँ धरान चाहिँ यस्तो सहर बन्यो अहिले होइन, संसार जोड्दैछ क्या धरान चाहिँ। अनि त्यो भएको हुनाले यो पुल मात्रै होइन होइन, यो भावना जोडिएको छ यसमा होइन, यहाँ विकास जोडिएको छ होइन, विचार जोडिएको छ। त्यो हुनाले यो एकदम आइकोनिक ब्रिज भनेर हामी चाहिँ यसलाई भन्छौँ। र यो एउटा इतिहासमा सायद यसरी होइन यो टाइपले सायद बनेको पनि थिएन होला, छैन होला। अहिले त्यो प्रयास चाहिँ धरानबाट हुँदैछ। र अहिले उहाँहरूकै पहलमा अर्को फेरि युनाइटिङ अल the Gurkhas भनेर यस्तो राम्रो मोटो छ है। युनाइटिङ भन्ने बित्तिकै कस्तो वाउ होइन, जोडिने काम हो नि त त्यो त होइन। युनाइट एकजुट भएर उहाँले एउटा गोर्खा चौतारी पनि बनाइराख्नु भएको छ। भन्नु बित्तिकै धरान चाहिँ गोर्खाहरूले बनाएको सहर हो।
गोर्खाहरूको कारणले बनिएको सहर हो, गोर्खाहरूको बाहुल्यता भएको सहर हो भनेर चिनाउनको लागि त केही त हुनु पऱ्यो नि त होइन, फिजिकली पनि हुनु पऱ्यो नि त। उहाँहरूको योगदान थियो छ भनेर मात्रै भनिरहँदाखेरि दस्तावेजीकरण पनि हुनुपर्छ होइन त। जब दस्तावेजमा हुँदैन तब त उहाँहरूको इतिहास हुँदैन नि त। त्यो भएको कारणले यो इतिहास रच्ने काम चाहिँ यो ब्रिजबाट भइरहेछ। हुन त योभन्दा अगाडि पनि गोर्खा पार्कहरू निर्माण हुँदैछ, कम्प्लिट नभए पनि त्यो बनेको छ होइन, तर त्यो आफ्नो ठाउँमा छ। तर यो ब्रिजले चाहिँ अझ गोर्खाहरूलाई एउटा युनाइटिङ हुने एउटा अवसर छ होइन, उहाँहरूको इतिहास।
हजुर, यो मितेरी पुल चाहिँ आज नगरपालिकाको मेयरलाई अथवा नगरपालिकालाई हस्तान्तरण पनि गरेको छ होइन आज। हजुरलाई यसबारे के भन्नुहुन्छ त?
यो चाहिँ र त यहाँ अहिले धरानबाटै सुरु भएको यो दाताहरूले बनाइदिएर सरकारलाई हस्तान्तरण गर्ने पहिलो प्र्याक्टिस धरानबाट भएको छ होइन। त्यसमा उहाँहरू पनि जोडिनु भएको छ र यसरी उहाँहरूले अथाह भएर होइन यो सहयोग गर्नु भएन, उहाँहरूले यो भावनाले भने नि, भावनाले जोडेको कारणले गर्दाखेरि उहाँहरूले यहाँ सहयोग गर्नुभएको छ। दबाई खाने पैसाहरू यहाँ लाउनु भएको छ होइन, खाजा खाने पैसाहरू पनि लाउनु भएको छ नि उहाँहरूले। किन भन्दा त त्यो भावनाको कारणले, भावना जोडिएको कारणले गर्दाखेरि। र यसरी खाइ नखाइ नै भनौँ न होइन, जोगाएर पाइ पाइ जोगाएर यहाँ दान गरेर यो ब्रिज बनेर स्थानीय सरकारलाई हस्तान्तरण भएर अब यहाँबाट फेरि स्थानीय सरकारले चाहिँ ट्याक्स रेभेन्यू छ नि जेनेरेट गर्ने भयो नि त यता होइन। भनेपछि त फाइदा सबैलाई हुने भयो, यहाँ आउनुहुने पर्यटकहरूलाई पनि हो होइन हुने भयो, अनि गोर्खासहरूलाई पनि हो हाम्रो है यो भन्ने भयो होइन। अनि त्यो हाम्रो है राम्रो छ है भनिदिएको कारणले गर्दाखेरि अरू पर्यटकहरू होइन, इनबाउन्ड आउटबाउन्ड होइन, टुरिस्टहरू आएर यहाँ पे गर्नुहुन्छ। त्यो पे गरेको चाहिँ सिधै नगरपालिकाको खातामा एभ्री डे जान्छ। मन्थली हामीले एभरेजमा 6 लाख होइन हामीले ट्याक्स जेनेरेट गरिरहेछौँ। त्यो चाहिँ राज्यको बजेटबाट नभएर जनताले पाइ पाइ जोडेर बनाइदिएको, श्रमदान गरेर बनिएको एउटा संरचनाबाट राज्यलाई त्यसरी होइन स्थानीय सरकारलाई ट्याक्स जेनेरेट भइरहँदाखेरि यो अन्ततोगत सबैलाई ओभरअलमा सबैलाई गोर्खा मात्रै नभएर होइन धरानमा बस्नुहुने, धरान चाहिँ एउटा साझा घर हो, यहाँ साझा घरमा बस्नुहुने सबैलाई यसको बेनिफिट हुन्छ। धरान बेनिफिट हुनु बित्तिकै पक्कै पनि होइन देशलाई नै बेनिफिट हुने हो। त्यो भएको हुनाले हर्क साम्पाङ सपोर्ट कमिटी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा सानो कन्सेप्ट होइन, मैले कन्सेप्ट बनाएँ होइन, तर उहाँले फन्डिङ नगर्नु भए त मेरो कन्सेप्ट त त्यत्तिकै मरेर जान्थ्यो होला होइन, कहीँ कुनामा थन्किन्थ्यो होला।
हजुर,
तर उहाँहरूले चाहिँ मलाई ट्रस्ट गरेर होइन जुन सपोर्ट गर्नुभयो त्यसको लागि भेरी भेरी thank you.
भनेपछि यो परिकल्पना हजुरलाई सुरुमा चाहिँ कसरी आयो त? मतलब यो मितेरी पुल बनाउनुपर्छ भन्ने जुनको एउटा तपाईँ त परिकल्पनाकार पनि हुनुहुन्छ यो मितेरी पुलको होइन?
अब यो र त मैले भने दुईवटा पार्क बनिरहँदाखेरि यहाँको दुईवटा पार्कलाई डिभाइड गर्ने भनेको चाहिँ नि यो खोला थियो क्या, यो सर्दो खोला भन्छ होइन, यो सर्दो खोला थियो। अब दुईवटा पार्कलाई जोड्न त एउटै उपाय भनेको त बाटो त खोलामा बनाउने कुरा भएन, पुलै हो। अनि पुल बनाउनु पर्छ भनेर त्यति बेलै मलाई त्यो क्लिक भएको थियो क्या, अनि क्लिक भइसकेको थियो। अनि तर यस्तो मजबुत भन्ने थिएन, किनकि हामीसँग बजेट अभाव भएको कारणले गर्दाखेरि सबै दातामा निर्भर भएको हुनाले मैले चाहिँ सिम्पल सोचेको थिएँ, तर ठ्याक्कै यही ठाउँमा भनेर नै हो, फेरि ठ्याक्कै यही ठाउँमा यसरी नै बनाउने भन्ने थियो। र यसको जुन अहिले छ नि यो ढुङ्गाको माथि हामीले पिल्लर राखेको थियौँ, यसमा चाहिँ प्लान ए प्लान बी थियो। प्लान ए सक्सेस भएन भने चाहिँ प्लान बीमा जाने थियो होइन। यो हेर्दा राम्रो बनेछ, तर निकै चुनौतीहरू हामीले सामना गर्नु पर्यो होइन। अहिलेसम्म नगरेको, त्यस्तो प्र्याक्टिस नभएको होइन, त्यो इक्विपमेन्ट नभएको अवस्थामा हामीले निकै दुःख गरेर यो पिलर 16 mm को 16वटा होइन, 16 इन्च डिप ड्रिलिङ गरेर होइन यो मजबुत बनाएको छौँ। यो हेर्दाखेरि यसो अडेको मात्रै छ नि होइन, यो हेर्दा अडाएको जस्तो छ, यो मुनि त 16 mm को रड 16वटा होइन, अनि 16 इन्च होइन त्यही डिप बनाएर त्यसरी कम्प्याक्ट गरेर हामीले यो ब्रिज बनाउँछौँ।
हजुर।
र हाम्रो उद्देश्य चाहिँ के थियो भने अर्को यो पार्क हो, यहाँ भनेको चाहिँ पर्यटकहरू आउनुहुन्छ, पर्यटकहरू आउँदाखेरि कुनै पनि चिज बनाउँछौँ, धेरै चिज बनाउँछौँ, तर art of state of art होस् भन्ने हाम्रो योजना थियो क्या। मतलब सेन्टर अफ एट्र्याक्सन हुनको लागि त नर्मल यसो मात्रै बनाएर त हुँदैन, अलिकति त्यसमा आर्टिस्टिक पनि हुनुपर्छ, अलिकति डिफ्रेन्ट हुनुपर्छ भनेर पहिलो डिजाइन थियो। त्यस पछाडि हामीले फेरि रिभाइज गरेर फेरि यसलाई अर्को त्यसरी गर्दाखेरि हाम्रो लागत बढ्यो होइन, समय बढ्यो। तर फाइनल्ली यो अहिले सबैले एप्रिसिएट गरिदिनुहुन्छ, दाताहरू 100% उहाँ सेटिस्फाई हुनुहुन्छ होइन। प्रत्यक्ष मसँग कुरा पनि गर्नुहुन्छ, यहीँ आउनुहुन्छ होइन। आज थुप्रै डोनर्सहरू आउनु भएको थियो।
हजुरको परिकल्पनालाई चाहिँ गोर्खा भूपू सैनिकहरूले चाहिँ सफल बनाउनु भएको छ होइन, फन्डिङ गरेर, अनि कस्तो लाग्छ त हजुरलाई?
अब म त एकदम एकदम खुसी छु होइन। किन यस्तो हुन्छ नि, हरेक कुरोको फिजिकल्ली देख्नुलाई त पहिला मेन्टल्ली जन्मिनु पर्यो कुनै पनि चिज होइन। मैले मेन्टल्ली जन्माएँ होइन, तर फिजिकल्ली त्यसलाई देखाउनको लागि चाहिँ उहाँहरूको ठुलो यो सपोर्ट छ नि त, यो त ठुलो सपोर्ट हो। चान्चुन 16 लाख प्लस खर्च भएको छ यसमा होइन। भनेपछि त त्यो मैले मेन्टल्ली जन्मेर मात्रै त देखिँदैन त फिजिकल्ली होइन। तर फिजिकल्ली देखाउनको लागि जुन हिसाबले उहाँले मलाई भनौँ नि ब्लाइन्डली एउटा सपोर्ट गर्नुभयो क्या, के हुन्छ कस्तो हुन्छ होइन, त्यो त थाहा थिएन नि त। तर उहाँले चाहिँ त्यो थाहा नहुँदा पनि उहाँले चाहिँ मलाई चाहिँ गर्नु सक्छ गर्छ भन्ने एउटा जुन विश्वास गरिदिनु भयो नि, त्यसको लागि चाहिँ म एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिने भनेको हामीले धन्यवाद हो होइन।
हजुर
म पनि एज अ श्रमदातै हो होइन। मैले अहिले 2.5 वर्षदेखि म एउटा धरानको विकासको लागि मैले आफ्नो पेसा व्यवसाय होइन लाई समय दिएर बाँकी रहेको समय मैले यहाँ दिइरहेको छु। मैले पनि
हजुर। र यो मितेरी पुलमा विशेष गरी अहिले मतलब खुकुरी पनि राखिरहेछ एउटा गोर्खाली होइन, जसले चिन्ह हेर्दाखेरि पनि यसको कलरहरू जुन पुलको कलरहरू छ होइन, गोर्खाली खालको होइन, सबै यसो हेर्दाखेरि पनि त्यो गोर्खालीहरूकै झल्किने छ होइन। यो खुकुरीहरू नै किन राख्नु पर्यो त?
त्यही त उहाँहरूको पहिचान हो कि त भनेको चाहिँ यो ब्रिगेड अफ कलर छ नि, त्यो भयो। खुकुरी भनेपछि चाहिँ गोर्खाको हो नि त। हुन त हाम्रो घरमा पनि खुकुरी छ होइन, तर यो जुन दुईवटा खुकुरी क्रस खुकुरी छ नि, यो चाहिँ गोर्खाहरूको एउटा चिनारी हो क्या। जहीँ पनि त्यो खुकुरी देख्नु बित्तिकै ए गोर्खाहरूको रहेछ भन्ने भयो। अनि त्यसलाई अझ कम्प्लिट हो नै 100% हो भन्नको लागि चाहिँ ब्रिगेड अफ कलर चाहिँ पछि हालेको हो होइन। र यसरी उहाँहरूको अनि यो जुन छ नि इन्टेक होइन, 2113, 2114, 2115, 2116, 2117 वाला होइन मितेरी पुल भनेर त्यो नामाकरण गरेपछि यो पुलको नाममै 2113देखि 17सम्मको मितेरी पुल हो क्या।
हजुर, इन्टेक।
अनि त्यसमा चाहिँ गोर्खा कलर होइन, क्रस खुकुरी हो, त्यसले चाहिँ उहाँलाई प्रतिनिधित्व गराउँछ होइन। यो हेर्नु बित्तिकै मैले अब अहिले जति भनिरहेको छु नि सबैलाई भन्नु पर्दैन, जोसँग चाहिँ गोर्खाहरूसँग नजिक छ, गोर्खाको हिस्ट्री थाहा छ, उहाँ ए भनेर त्यो ए टु जेड उहाँहरूमा त्यो आइहाल्छ। त्यही होस् भनेर हरेक व्यक्तिलाई भनिरहनुभन्दा त्यो हेर्दाखेरि नै होइन यो चाहिँ गोर्खाहरूको है भन्ने भयो।
छुट्टिन्छ।
त्यसमा हिस्ट्री जोडिएछ। मैले अघि नै भने 200 वर्ष प्लसको यो हिस्ट्री छ। धरानकै मात्रै हिस्ट्री भने 1950देखि ब्रिटिस क्याम्प होइन सुरु भएको रहेछ। त्यो इतिहास छ यहाँ। भनेपछि त झन्डै झन्डै 75 वर्षको इतिहास चाहिँ यहीँ छ होइन। भन्ने बित्तिकै त्यो चिजहरू त काहीँ न काहीँ दस्तावेजीकरण हुनुपर्छ भन्ने हो क्या। अब यो चाहिँ दस्तावेजीकरणको एउटा पार्ट हो होइन।
भनेपछि मितेरी पुलको आफ्नो छुट्टै खालको एउटा पहिचान छ होइन?
छ एकदम छ।
अन्य यो पार्कभित्र विभिन्न संरचनाहरू छ, तर स्पेसली यसमा फरक छ होइन र?
हजुर हो त। यो पार्क हजुर श्रम संस्कृति पार्क आफैमा बृहत् पार्क हो होइन। यहाँभित्र विविधता क्या, डाइभर्स छ यहाँभित्र होइन। यहाँ झाँक्री छ, यहाँ रोज गार्डन छ, एसएनए चौतारा छ, एसडिएच रक गार्डन छ होइन, माथिरी गोर्खा चौतारी छ, श्रम चौतारी छ, माथि मौनता छ, आराधरन छ होइन। यसरी विविधता छ क्या। अनि त्यो भएर यहाँ पार्कहरू पनि पार्क हो भनेर हामीले दाबी गर्नुको कारण चाहिँ त्यो हो। र अर्को विशेषता भनेको श्रमदानबाट र आर्थिक दानबाट होइन, दाताहरूको आर्थिक दानबाट बनेको हुनाले यो हेर्दै क्या यो यति यो अहिले भन्दा पनि अब 50 वर्ष 60 वर्ष पछाडि यसको हिस्ट्रीहरू क्या, त्यति बेलाको जेनेरेसनले यो पढ्दाखेरि क्या उनीहरूले त लाइभ देखेको हुँदैन नि त। त्यति बेला पढ्दा कति इन्ट्रेस्टिङ हुन्छ होला भनेर म अहिले नै कल्पना गर्छु क्या। जस्तो हामी 200 वर्ष अगाडिको इतिहासहरू होइन, वर्ल्ड वारहरूको होइन, फर्स्ट सेकेन्ड वर्ल्डहरूको हामी देखेको त होइन नि त। हामीले त अहिले त पढ्छौँ, पढ्दाखेरि कस्तो इन्ट्रेस्टिङ छ नि त होइन।
त्यस्तै यो पनि भोलिपर्सि चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लागेको छ।
यो मितेरी पुलमा चाहिँ मतलब सिङ्गापुरको अनि इन्डियाको गोर्खा भूपू सैनिकहरू छन् कि छैनन्, के छ?
यसमा चाहिँ हुनुहुन्न, यो विशुद्ध ब्रिटिस एक्सहरूको अथवा अहिले बहालवाला पनि हुनुहुन्छ होला होइन, उहाँको ब्रिटिस गोर्खाको मात्रै यो, किनभने सुरुमा उहाँहरू जोडिनु भयो र त अनि राम्रो उद्देश्यले गरेको काम हो चाहिँ।
स्पेसली चाहिँ ब्रिटिस गोर्खा सैनिकहरूको मात्रै हो।
अनि यो पछाडि गोर्खा चौतारी सुरु भएको नि त, त्यहाँ चाहिँ अनि फेरि बृहत होइन युनाइटिङ अल the Gorkhas भनेर त्यहाँ आयो क्या। भनेको चाहिँ अब सबै यस पछाडि जोडिन्छ, किनभने सुरुवात गर्दाखेरि सबै सम्भव पनि हुँदैन, काहीँ न कसै न कसैले सुरुवात गर्छन्, त्यसलाई फेरि इन्लार्ज गर्नको लागि चाहिँ अरू थपिनु सक्नुहुन्छ होइन। तर यो चाहिँ विशुद्ध ब्रिटिस हो, तर गोर्खाज भन्नु बित्तिकै ब्रिटिस, इन्डिया, सिङ्गापुर भन्ने कुरो आएन होइन। अब विविध कारणले गर्दाखेरि फरक एउटा उसमा कन्टिनेन्टमा भयो होला होइन, जानुभयो।
यस मितेरी पुलको चाहिँ स्पेसली चाहिँ ब्रिटिस गोर्खा सैनिकहरूको मात्र हो होइन?
गोर्खास नै हो, उहाँहरूको प्रत्यक्ष नभए पनि अप्रत्यक्षमा उहाँहरू त्यो उहाँहरूले नै त्यो होल्ड गर्नुहुन्छ नि त त्यो होइन, त्यो गोर्खास भनेको त त्यो भएको हुनाले यो चाहिँ गोर्खाहरूको एउटा चिनारी हो।
हजुर, यो श्रम सांस्कृतिक पार्कमा त हजुर त स्टार्टिङदेखि नै हुनुहुन्छ यहाँ होइन? यो श्रम सांस्कृतिक पार्कभित्र चाहिँ हाम्रो गोर्खा भूपू सैनिक जो धरानकाहरूले चाहिँ विशेष गरी के कस्ता योगदान चाहिँ पुर्याउनु भएको छ होला?
ब्रिटिस कम्युनिटीबाट यो जति पनि अधिकांश बनेछ, हुन त अहिले हामीले युएसदेखि लिएर होइन क्यानाडा, यता अस्ट्रेलिया होइन, कतार, गल्फ अनिदेखि लिएर सिङ्गापुर, उता अस्ट्रेलिया सबै जोडेका छौँ।
हजुर।
सबैबाट हामीलाई आर्थिक स्रोत आएको छ। तर मेजोरिटीमा हामीलाई सहयोग गर्नुहुनेहरू चाहिँ गोर्खा फ्यामिलीको होइन, गोर्खा ब्याकग्राउन्डको हुनुहुन्छ, अथवा उहाँ फर्स्ट सेकेन्ड होइन थर्ड पुस्ता तेस्रो पुस्ताहरूले सुद्धा हामीलाई अहिले डोनेट गरिराख्नु भएको छ। त्यो भएको हुनाले यहाँ मेजोरिटीमा चाहिँ गोर्खाहरूको चाहिँ गोर्खा कम्युनिटीबाट चाहिँ हामीलाई 100% सपोर्ट छ। नत्र भने अरूले पनि पठाउनु भएको छ, नन गोर्खा ब्याकग्राउन्डबाट पनि हामीलाई सपोर्टहरू त आइरहेको छ, तर मेजोरिटीको कुरो गर्दा चाहिँ हामीलाई यसरी गोर्खाहरूकै हो बढी सपोर्ट चाहिँ हामीलाई।
हुन्छ दाइ, हस्, thank you दाइ हजुरलाई।
ल, thank you for